Hello, good morning everyone and welcome back to my new video. After a long time today I post this video for you everyone. Watch till end. आज चाहिँ म घुम्न जाँदैछु मेरो फ्यामिलीहरूसँग, फ्यामिली रिलेटिभ्सहरूसँग, मेरो भदैसँग, मेरो बहिनीसँग, मेरो भाउजूसँग, मेरो सोल्टिनाहरूसँग हामी सबैजना घुम्न जाँदैछौँ। धेरै पछि चाहिँ म यो भिडियो राख्दैछु किनभने म चाहिँ आफ्नै कामहरूमा अनि आफ्नै एउटा वेमा बिजी थिएँ कि लास्टै बिजी थिएँ, म भ्लग पोस्ट गर्न पाएको थिएन। आज चाहिँ यिनीहरूले मलाई बोलाए, सम्झे, अनि म चाहिँ यहाँ यिनीहरूसँग घुम्न जानलाई आएको। भाउजू अनि यो चाहिँ मेरो बहिनी हो, मेकअप गर्दैछु। हेर्नु त, मेकअपको सामान च्यात्तरी।
होइन, छ्या, मेरो पेज।
हेर यता एभ्री वान, मेरो भदैलाई हेर्नुहोस् न कस्तो ब्युटिफुल भएको छ ऊ चाहिँ। मलाई हेर्नुहोस्, मेरो लुक्स हेर्नुहोस् है। आधा टोली चाहिँ अटो खोज्न जानुभएको छ। कस्तो देखिएको छु गाइजहरू, यस्तो गर्ने के? ल गाइजहरू हेर्नु, हामी चाहिँ अब यहाँदेखि हिँड्न लागेको। हेर्नु त एलिसिबालाई, एलिसिबाको स्कर्ट लत्रेर हइरहन्छ। ल गाइजहरू अब हामी जाँदैछौँ, अटो चाहिँ त्यहाँनिर छ है त। फर्स्ट टाइम यस्तो गेटअप गरेको छु है मैले गाइजहरू, कस्तो अनकम्फर्टेबल लागिरहेछ। हामी यो पसलमा चाहिँ सामानहरू किन्दैछौँ है त। हामीले के के किन्यौँ देखाइदेऊ त रमु। पुगिसकेका छौँ हामी, यहाँ छिरिसक्यौँ है, दहभित्र चाहिँ प्रवेश गरिसकेका छौँ। प्रवेशद्वार हामी देखाउन सकेनौँ। अब चाहिँ यहाँको हेर्नुहोस् भ्यूहरू है, यस्तो छ, यस्तो छ गाइजहरू। यहाँ दह छ, दहमा पानी हुन्छ, त्यसपछि मन्दिर छ एउटा।
पानीभित्र माछा छ।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है।
हामी
ल एभ्री वान, हामी चाहिँ यहाँ जाँदैछौँ है त। मेरो बहिनी पनि भ्लगर हो के, सपोर्ट गरिदिनु होला है। उसको च्यानलको नाम भन त।
एलिसिबा भ्लग्स।
एलिसिबा भ्लग्स छ है, सपोर्ट गरिदिनु होला उसलाई। कस्तो धौ भयो कि क्यामेरामा पुरै माटै माटो लागेको रहेछ। हेर त, मधुरो मधुरो देखिया। एभ्री वान थकित अवस्थामा भोकित भएर बसेका छौँ हामीहरू यो जङ्गलको बिचो बिचमा, जहाँ सुनसान अवस्था छ। गर्दै पुरै यति राम्रो सिचुएसनलाई पनि पुरै कस्तो गराइदिने, डर लाग्दो गराइदिने कि भ्लगर भएर हैरान छ यहाँ दुई तिनवटा। अब हामी यहाँदेखि तलतिर झर्दैछौँ। रमिता र मैले चाहिँ हिल लगाएको छौँ, अनि भाउजूले पनि हिल लाउनु भएको छ। यस्तो छ हालतहरू, कसरी जाने होला तलतिर गाइजहरू, गाह्रो छ यहाँनिर, कसरी जाने होला। कस्तो राम्रो देखिरह नि दह, हेर्नु है गाइजहरू, बिस्तारै। गाइजहरू यो ड्रेसमा मैले भिडियो बनाउन खोजेको एउटा राम्रो आएन। मलाई त्यही सिरुवाल कमिज नै ठिक हुने रहेछ गाइजहरू। यो अलि भएन, भिडियो एउटा पनि राम्रो बन्दैन गाइजहरू, अर्कै देखाएको छु कि म त छ्या। हेर्नु मेरो भाउजूहरू त्यहाँ हुनुहुन्छ, भाउजूहरू आफ्नै दुनियाँमा व्यस्त, भदैहरू पनि आफ्नै दुनियाँमा व्यस्त छन्। लास्टमा मलाई एक्लै गराए यिनीहरूले, म एक्लै भिडियो गराइरहेको छु यसको हेल्प लिएर। कम छन् यिनीहरू, पक तिमीहरूलाई घर गएर। अब हामी फोटोसोटो खिचिसक्यौँ होइन, हाम्रो फोटो पुगिसक्यो हामीलाई। हाम्रो एलिसिबालाई अझै पुगेको छैन है, अझै पुगेको छैन है। अनि हामी अब खानपिनको कार्यक्रमतिर लाग्दैछौँ।
अभी मजा आएगा ना भिडू।
हेर्नु है, हामी तन्ना बिछाउन लागेको। वाउ, ल है, ल ल, 1 2 3 गो। अर्को पनि खाऊ।
त्यो नबाले चाहिँ अरू के छ छैन। यहाँ पनि छ।
यहाँ पनि छ गाइजहरू, लौ है त, लौ ल। अब हामी यहाँ टक्क लाएर बसेर आफ्नो खानपिन कार्यक्रमलाई सुरु गर्नेछौँ है त। म पनि अब बस्नेछु है त गाइजहरू। ल एभ्री वान, हामी चाहिँ यहाँ अब खाँदैछौँ हामीले ल्याएको फ्राई राइस, हामीले ल्याएको यो सबै थोकहरू। वाउ, कस्तो मिठो छ फ्राई राइस पनिरवाला। वाउ, लरी लै लरी लै लरी लरी लै लरी लै लरी लै लरी लै। गाइजहरू हामीले कोक पनि खायौँ, यो चाहिँ मेरो फेभरेट पार्ट।
फाइनल्ली गाइज हामीले चाहिँ नास्ताहरू पनि खाइसकेका छौँ। होइन होइन, खाइसक्नु भएको छ यहाँले।
मैले खाएँ सबै, यो एक हर्केस भात खाएँ मैले, एक हप्तापछि भात खाएको। अनि यो अचार खाएँ एक कटोरी।
यस।
अनि यो दुईटा दुईटा, एउटा डल्लो एउटा चेप्टो यो अनि यो ए यो अझ बाँकी रहेछ।
बिचराहरू यहाँ फेरि केही नखाएर बस्नु भएको छ, भोक मानेर बस्नु भएको छ।
भोकै
हामीलाई नदिएर।
यिनीहरूलाई भोकै राखेकोमा मलाई सरी है त। यिनीहरू मलाई लास्टै खानुलाई मैले खाएँ यिनीहरूलाई नदिएर। यो तिनवटा चाहिँ बचेको अझै, यिन तिनवटा चाहिँ खान सकेन क्या, यो फेरि अलि पिरै हुन्छ नि त, त्यही भएर त्यति पिरो पिरो खान्न कि हेल्दी फुड खाने मान्छे हो म।
5 मिनट त बसौँ के। मलाई पनि केही दिनु भएको छैन गाइस, जतिखेर पनि भिडियो बना भिडियो बना मात्र भन्नुहुन्छ।
बना न बना, तँलाई अहिले खुवाउला कि यो खाने
म त जङ्क फुड खान्न नि।
के गर्छस् म। अब हामी चाहिँ फर्किन लाग्यौँ है त, यो ठाउँबाट फर्किन लाग्यौँ। खाने बेलामा चाहिँ धेरै भिडियो देखाउन पाएन मैले तपाईँहरूलाई, किनकि हामी खानामा व्यस्त थियौँ। अब हामी यहाँदेखि फर्किन्छौँ। घामले एकदमै ड्यामेज गरिसक्यो मेरो स्किनलाई, आज यति धेरै जल्या नि, एकदम मेरो फेसमा पिम्पल यति धेरै आइरहेछ, के गर्नु, ट्यान भयो कि गाइजहरू। जिस्काइरह नै यहाँले मलाई कस्तो स्किनको नाटक गर्छिस् भनेर, त्यो होइन, किनकि मेरो फेस एकदमै सेन्सिटिभ छ कि अलिकति केही हुँदा हुँदै यत्रो यत्रो पिम्पल आइहाल्छ, पिम्पलको दाग यति ठुलो ठुलो हुन्छ, फेरि दुख्नेवाला पिम्पल आउँछ, एकदम गाह्रो छ गाइजहरू। कसैले सजेसन दिनुहोस् म कस्तो टाइपको स्किन केयर गर्दा चाहिँ राम्रो होला त जस्तो लाग्छ कि मलाई चाहिँ है, कसैले भन्दै हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
नडुब्ने होला नि पिम्पल हुन्छ र।
जिस्काउँछिस् मलाई, रुवाएर हाँस्छिस् त, हाँस्छिस्
हाँस्छु। मलाई 20 लाखको पुई चाहिन्छ भनेको एउटा भाइरल भएको।
भाउजू? सबलाई धौ भएर सास परान फुत्किन लागेको, सबको मुटु बाहिर कलेजो निस्किन लागेको।
निस्के होइन मेरो त।
तर मलाई ठिकै छ, त्यस्तो केही भएको छैन।
ठिकै छ, क्यामेरा तल बनाउनु न, ठिकै छ।
बोलिहालिस् होइन, यो भ्लग हो। के गर्नु गाइज, गाह्रो छ नि त, यो जुत्तामा हिँड्न धौ हुन्छ कि, त्यही भएर। ल हामी यहाँनिर आइपुग्यौँ है त गाइजहरू, सबैजना थाकिया छौँ, भर्याङ काटिसक्यौँ। हाम्रो सबैभन्दा सानी नानी पुन्टुलाई हामीले धौ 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 यहाँसम्म ल्यायौँ है, घरि कसले घरि कसले बोकेर। मैले चाहिँ बोके छैन, एकैछिन मात्र बोके हो बिचारीलाई। म त्यस्तो स्थितिमै छैन कि गाइजहरू, त्यही भएर, नत्र म बोकिहाल्थेँ, किनकि म त स्ट्रङ छु फेरि।
होइन, तपाईँले धेरै बोक्नु भएन र।
त्यो किन बोल्छिस् के त हाँ? ल अब हामी यहाँनिर आएर यो भ्यूहरू हेर्दैछौँ, अनि हामी यहाँ मजाले यसरी बसेर रेस्ट गर्दैछौँ, अनि कुरकुरे पनि खाँदैछौँ। थियो त कुरकुरे कहाँ गयो? उता पारी छ, उ हेर्नु है उता। हामी यहाँ बसेर एकछिन रेस्ट गर्दैछौँ। लास्टै धौ भयो क्या, हिँड्नु पऱ्यो हा, अनि खुट्टा फेरि ठिक छैन, मतलब कस्तो यस्तो ड्रेसअप नगर्नु पर्ने थियो, यस्तोमा आउँदा धौ भयो के गाइजहरू। हाम्रो पुन्टुलाई हेर्नु त, के गर्दैछु पुन्टु, आऊ। यो ठाउँमा फेरि हाम्रो फोटो भिडियो स्टार्ट भइसक्यो, फेरि हामी फोटो भिडियो बनाउनमा व्यस्त भइसक्यौँ यो ठाउँमा। अहिले चाहिँ मेरो परानै जान जस्तो भयो कि, लास्टै खुट्टा दुखेको के। अब त म कसैले टप्प टिपेर घर बेडमा थप्प लाएर भतलङ्ग पल्टाइदियो हुन्थ्यो भन्ने जस्तो फिल भइरहेको। यति घुम्न आएको यहाँसम्म धौ भयो कि यिनीहरूले अझ उहाँ पुरा होलोरी कहाँ ओइ होलेरी मर्फिस कहाँ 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 स्वर्गद्वारी कहाँ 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 हिँड्दै जाने सोचिरहेको थिएँ यिनीहरू नाटकीहरू। यति हिँडेर परान फुत्किन लागेको। आजकल खासै हिँड्न सक्दैन कि म, खै के भयो, एकदम दुखिहाल्छ कि यो खुट्टा एकदम पुरै दुख्छ कि गाइजहरू। बुढेसकाल लाग्यो जस्तो छ अब। तनावपूर्ण कुरा हो नि त यो त, बुढेसकाल लाग्नु लागेको गाइजहरू। अब म डाँडा काँडा गएर तपाईँहरूलाई ठाउँै देखाउन सक्दैन, तपाईँहरू पनि टेन्सन मान्नुहोस् है, म बुढेसकाल लागेको मलाई। मेरो भाउजू र बहिनी हाँस्छन् मेरो कुरा सुनेर, के गर्ने अब, हाँस अब।
फाइनल्ली गाइज हामी चाहिँ घर आइसकेका छौँ। यहाँ चाहिँ ढौ भएर बसेको छौँ। यहाँ देख्न सक्नुहुन्छ दिदी फुपूहरू थकित अवस्थामा हुनुहुन्छ।
रेस्ट गर्दैछौँ गाइजहरू हामी।
अनि सबैले साथ सपोर्ट माया गरिदिनु होला। Thanks for watching. Bye bye.
Bye bye everyone, keep supporting, bye bye.